नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लिखत पारित गर्न हो, गर्न नाम सारी।
रैकर जग्गा दर्ता गर्न हुन्छ फाटवारी।
दाखिल खारेज दायित्व हाम्रै हो, नेपाल सरकार जनताको सेवामा। दाखिल खारेज दायित्व हाम्रै हो, नेपाल सरकार जनताको सेवामा।
अदालतको फैसला र मिसल दाखिल खारेज।
अन्य दाखिल खारेज सहित मोही दाखिल खारेज।
त्यसपछिको बकस पत्र दाखिल खारेज हुन्छ।
त्यसका लागि तपाईको प्रमाण पुग्नु पर्छ। गर्नुपर्ने तीन पुस्ते कायम फोटो टाँसा संशोधन सम्मान। गर्नुपर्ने तीन पुस्ते कायम फोटो टाँसा संशोधन सम्मान। जग्गा धनी श्रेष्ठ प्रतिलिपि जग्गा धनीले माग गर्दा।
टायल चेक घर कायम हक सफा गर्दा।
पुनर्नापी पछि श्रेष्ठ हाल साबिक गर्दा।
निखन्ने र रोका गरी भोक अधिकार लिँदा।
दिन्छौ सेवा कर्तव्य ठानेर सेवाग्राहीलाई देवता मानेर। मनमैजुमा तपाईको प्रतीक्षा जनसेवा मालपोतको सदीक्षा।
होइन है पार्वती, अहिलेसम्म चामलै केलाउँदैछौ? मैले तिमीलाई हिजै भने होइन, पुछार गरे काकाको सिमखेतको जग्गा पास गर्न जानुपर्ने छ मालपोतमा भनेर हिजो भने होइन मैले तिमीलाई?
नआत्तिनुस् न, दाल बसालिसकेँ, तरकारी पनि केलाइसकेँ, अब यो चामल पनि केलाइसकिहालेँ, बसालिदिइहाल्छु। अनि पुछार घरे काका चाहिँ तयार भइसक्नुभयो त?
अब
होइन, दाइ भाउजूको के को गन्थन हो?
नमस्कार है बाबु।
नमस्कार है, बसो बसो मास्टर बाबु।
होइन, के को गन्थन हो दाजु भाउजूको?
चिया पनि बसाल्छु, यो चामल पनि।
अब के हुनु मास्टर बाबु, आज मालपोतमा जग्गा पास गर्न जानुपर्ने छ, त्यही भएर भाउजूलाई चाँडै उम्काइदिनु भने नि।
अनि के के कागजात सँगै लानुपर्छ थाहा छ त तपाईँलाई?
लाल पूर्जा पुछार गरेर काकाले बोकिहाल्नुहुन्छ, मैले त रकम चुक्ता गरिदिए भएन र भने।
आमै, कहाँ त्यतिले हुन्छ र? हेर्नुहोस्, गएर बेकारमा काम नभइकन फर्कनु पर्ला नि। किन्ने बेच्ने दुवै थरीको आवश्यक कागजपत्र लैजानु पर्ने रहेछ। म अस्ति मालपोत कार्यालय पुगेको थिएँ, त्यहाँ टेलिभिजनमा श्रव्य दृश्य सुरु भएको रहेछ। सुनेर हेरेँ अनि नागरिक बडापत्र पनि पढेँ। त्यहाँबाट पाइने सबै खालको सेवाको विवरण दिएको थाहा पाएँ।
ओहो, ढुङ्गा खोज्दा देउता मिला जस्तै भयो भाउ। ल ल भनिदिनुहोस् त, के के कागजात लानुपर्ने रहेछ?
ल सुन्नुहोस्, अब किन्ने बेच्ने दुवैजनाको नागरिकताको प्रमाणपत्र, लाल पूर्जा, चालु आर्थिक वर्षको तिरो बुझाएको रसिद, त्यस पछाडि घरबाटको चाहिँ सिफारिस, अनि कर चुक्ता प्रमाणपत्र, जग्गा किन्ने मान्छेको दुई प्रति फोटो, अनि रजिस्ट्रेसन दस्तुर, साथै पैसा चाहिँ लेनदेन गरेको लिखत कागजपत्र सबै व्यवस्था गरेर जानुपर्ने रहेछ।
ए ल, अब यो सब कुरा म पुछार गरेर काकालाई पनि भन्छु र सबै कुरो लिएर पनि जान्छौँ। बरु बाबु आजै गएर सबै काम सकेर फेरि जान नपर्ने गरेर आउन पाइएला त?
पक्कै पाइन्छ दाइ, आजै काम सकेर आउनुहोस् है त। बरु 2 बजेभन्दा अगाडि नै पुगेर दर्ता गराउनु होला। ल अहिलेलाई म लाग्छु है त।
हस् बाबु, धेरै धेरै धन्यवाद।
हस् नमस्कार।
बाबु आउनाले यत्रो जानकारी पाइयो, नत्र त दुःख पाइने रहेछ नि।
त्यही त। हस् बाबु, आउँदै गर्नुहोला।
हस् हस्, बस्नुहोस् है त।
हस्, नमस्कार। मालपोत कार्यालय मनमैजुमा तपाईहरूलाई हार्दिक स्वागत छ। मालपोत कार्यालय मनमैजुबाट सेवा लिने सेवाग्राही नागरिकहरूलाई यस कार्यालयबाट सन्तुष्टिपूर्ण सेवा दिनु मालपोत कार्यालयको प्रथम दायित्व हो। सेवाग्राहीले आवश्यक कागज, प्रमाण र प्रक्रिया पुर्याएर सेवा लिँदा के कस्ता जानकारीहरू आवश्यक हुन्छन् भन्ने पूर्व जानकारी दिन हामीले प्रत्यक्ष जानकारीमूलक यो श्रव्य दृश्य सेवा आरम्भ गरेका छौँ। यो मालपोत कार्यालय स्थापना कालदेखि तारकेश्वर नगरपालिका वडा नम्बर 20 मनमैजु अवस्थित यो भवनमा व्यवस्थित रूपमा सञ्चालित छ। यस कार्यालयमा काम लिएर आउनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई आज हुने काम आजै सम्पन्न गरी सन्तुष्ट पारी बिदा गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। यस कार्यालयमा सेवा प्राप्त गर्न आउने सेवाग्राहीहरूका लागि विश्रामस्थल, व्यवस्थित शौचालय, सफा कार्यालय परिसर, सुन्दर शान्त वातावरण प्रदान गर्न स्रोत साधनले भ्याएसम्म हाम्रो कार्यालय प्रयत्नशील छ। नागरिक वडापत्रमा सेवा प्रदान गर्ने निर्दिष्ट कर्मचारीहरूको नाम, सेवा प्रदान गरिने कोठा नम्बर, लाग्ने समय, शुल्क आदि सबैले देख्ने गरी राखिएको छ। सोधपुछ एवं सेवाग्राहीको सहयोगीको रूपमा हेल्प डेस्क, कम्प्युटरको जग्गाधनी प्रमाण पूर्जा, सेवा प्रदान गरिने एकद्वार प्रणाली, उचित स्थानमा राखिएका सूचनाहरू लगायतका विशेषताहरूले यस कार्यालयलाई व्यवस्थित गरी सेवाग्राहीहरूलाई पूर्ण सन्तुष्टि प्रदान गर्नु नै यस कार्यालयको प्रमुख लक्ष्य रहेको छ। हामी तपाईहरूलाई मालपोत ऐन 2034, मालपोत नियमावली 2036, मुलुकी ऐन 2021 संशोधन सहित जग्गा प्रशासन निर्देशिका 2058 लगायत नेपाल सरकारले तोकेका सम्बन्धित ऐन नीति नियमको परिधिभित्र रही सबै सेवा प्रदान गर्न तयार छौँ।
कार्यालयमा कुनै जानकारी लिन वा सेवा लिन आउनु पूर्व तपाईहरूले सबैका लागि सधैँका लागि कार्यालय परिसरमा राखिएको नागरिक वडापत्र हेर्नु अति आवश्यक छ। यस कार्यालयले यहाँ काम लिएर आउने सेवाग्राहीहरूका लागि समेत आचार संहिता तयार गरी लागू गरेको छ। कार्यालय परिसरमा मद्यपान, धुम्रपान र सुर्ती सेवन गर्न पाइँदैन। बाहिरबाट खाजा खाँदै आएर वा चकलेट, चुइगम आदि खाएर प्लास्टिक र कागज आदि जहाँ पायो त्यहीँ फाल्न मनाही छ र यसरी सूचनाको बरखिलाफ गरेमा जरिवाना समेत हुनेछ।
यो कार्यालयले साबिकका 10 वटा गाविसलाई का नागरिकहरूलाई सेवा प्रदान गर्दछ। प्रदान गर्ने सेवा प्रभावकारी होस् भनेर नागरिक बडापत्र, हेल्प डेस्क, सूचना अधिकारी समेतको व्यवस्था गरिएको छ। आफ्ना गुनासाहरू सूचना अधिकारी समक्ष राख्न सेवाग्राहीहरूले सक्नुहुनेछ। नागरिक बडापत्रबाट धेरै कुराको जानकारी राख्न सक्नुहुन्छ। त्यसलाई अझ थप जानकारी होस् भनेर हामीले डिजिटल नागरिक बडापत्र पनि बनाएका छौँ। यो नागरिक बडापत्रले पनि थप जानकारी सेवाग्राहीहरूलाई दिन सहयोग पुर्याउँछ।
भूमि सुधार तथा व्यवस्थापन विभागको सूचना।
मालपोत तथा भूमि सुधार कार्यालयहरूबाट प्रदान गरिने सेवा सम्बन्धमा तपाईको कुनै जिज्ञासा, जानकारी र सेवा प्रवाह सम्बन्धमा कुनै हैरानी, ढिलासुस्ती वा गुनासाहरू भए त्यो सुन्नका लागि सेवाग्राहीसँग महानिर्देशक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। यस्ता गुनासाहरू प्रत्येक महिनाको अन्तिम शुक्रबार दिउँसो 3 देखि 4 बजेसम्म टेलिफोन नम्बर 01 42 31 872मा फोन गरी सोझै विभागको महानिर्देशकसँग राख्न सकिनेछ।
आफ्नो अधिकार र कर्तव्यप्रति सजग रहौं। सेवा प्राप्तिमा हुने अनावश्यक हैरानीबाट मुक्ति पाऔं।
भूमि सुधार तथा व्यवस्थापन विभागद्वारा जनहितमा जारी।
तपाई मालपोत कार्यालय मनमैजुमा सेवा लिन आउँदै हुनुहुन्छ? आउनुहोस्। ढिला सुस्ती तथा झन्झटिलो अवस्थाबाट बचेर तपाई यस कार्यालयबाट सजिलै र गुणस्तरीय सेवा लिएर जानुहोस्। तपाईको आगमन सँगसँगै आवश्यक प्रमाण र प्रक्रियाका बारेमा जानकारी राख्नुहोस्। सेवा लिनु आउनु पहिले नै आफूले पेश गर्ने आवश्यक कागजपत्रहरू पूरा गर्नुहोस्। अनावश्यक ढिला सुस्ती र झन्झटबाट बच्नुहोस्। तपाई कुन काम सम्पन्न गर्न आउनुभएको हो? आफ्नो कामको प्रकृति हेरी सिधै सम्बन्धित फाँटमा जानुहोस्। तपाईहरूलाई सजिलोको लागि प्रत्येक कोठाको ढोकाहरूमा नम्बरहरू र सम्बन्धित सेवा प्रवाहको काम, फाँटवालाहरूको नाम र थर उल्लेख गरी टाँस गरिएको छ। सम्बन्धित ऐन, कानुन, नीति, नियम र कार्यालयका सूचनाहरू र वडापत्रमा उल्लेखित विवरण अनुसारका कार्यहरू पालना गर्नु तपाईको पनि दायित्व हो। आउनुहोस्, हामी तपाईहरूलाई कसरी सेवा दिइरहेका छौँ त एकैछिन फाँटहरूतर्फ लागौँ।
म्याम नमस्ते।
नमस्ते।
हामी रजिस्ट्रेसन पास गरी जग्गा लेनदेन गर्न आएको, कता होला म्याम?
माथि कोठामा जानुहोस् न है।
ए हस्, धन्यवाद।
हस्, thank you.
Sir यो फाइल।
के हो यो?
रजिस्ट्रेसन गर्नुपर्ने सर।
एकैछिन है, म हेर्छु।
हस्।
सकल लाल पूर्जा र नागरिकताको प्रतिलिपि त रहेछ, तर एक प्रति मात्र रहेछ।
जग्गा पास गर्ने मेरो नाममा हो, मेरो मात्रै नागरिकता भए हुँदैन?
हेर्नुहोस्, नागरिकताको सकल प्रति र एक एक प्रति प्रतिलिपि जग्गा लिने र दिनेको दुवैको आवश्यक पर्छ। अनि यहाँ तपाईँको यस वर्षको मालपोत तिरेको रसिद, घरबाटोको सिफारिस, घर समेत जग्गामा छ भने कर चुक्ता प्रमाणपत्र र घरको मूल्य पनि चाहिन्छ। ल, यसमा अलि निवेदन सहितको लिखित पेश गर्नुपर्छ। नियम र प्रक्रिया पुगे मात्र पेश गर्न मिल्छ हजुर।
हस् सर, हामीलाई थाहा भएन, भोलि लिएर आउँछौँ।
मालपोत कार्यालय मनमैजोबाट सहज, सरल र पारदर्शी सेवा प्रवाह गर्नमा यहाँका सम्पूर्ण कर्मचारीहरूको विशेष दायित्व रहेको छ। सो दायित्व पूरा गर्न हेल्प डेस्कबाट सेवाग्राहीहरूलाई उचित परामर्श र सम्बन्धित फाँटहरूमा समेत समन्वय गरी कर्मचारीले यथार्थ जानकारी दिनु र सेवाग्राहीले नियमसङ्गत प्रमाण पुर्याएर आफ्ना कामहरू अघि सार्नुले पनि मालपोत कार्यालय मनमैजोमा गुनासो न्यून गर्न सघाउ पुगिरहेको छ। मालपोत कार्यालय सेवाग्राहीहरूको एक पूर्ण कार्यालय भएको हुँदा निकै भिडभाड हुने कुरा सबैलाई थाहा भएकै हो। तसर्थ सम्पूर्ण सेवाग्राहीहरू आआफ्नो सामानको सुरक्षामा समेत आफै सचेत भइरहनुहोला।
नमस्कार सर।
नमस्कार, बस्नुहोस्।
म नामसारीको लागि आएको सर।
के के कागजपत्र ल्याउनु भएको छ?
त्यस्तो कागजपत्र त खासै केही पनि ल्याएको छैन। फेरि यो नामसारीको लागि के के कागजहरू ल्याउनु पर्ला सर, यसो बुझाउँ कि भनेर।
ए, राम्रो गर्नुभयो। बुझेर गई प्रक्रिया पुर्याएर आउनुभयो भने फेरि दुःख पाउनु पर्दैन। तपाईँले ल्याउनु पर्ने कागजातहरूमा सकल जग्गा धनी प्रमाण पूर्जा, चालु आर्थिक वर्षको मालपोत तिरेको रसिद, रितपूर्वकको निवेदन, मृत्यु दर्ताको प्रमाणपत्र, मृतकसँगको नाता प्रमाणपत्र। धेरै हकदार भएर एकजनाको नाममा मात्रै नामसारी गर्ने भए अरू हकदारको शनाखत पनि ल्याउनुपर्छ। मृतकको छोरा छोरी पत्नी बाहेक अरूको नाममा नामसारी गर्ने भए सार्वजनिक सूचना, सार्वजनिक मुचुल्का ती कागजात पनि चाहिन्छ नि। मृतकको मृत्यु दर्ताको प्रमाणपत्र पनि ल्याउनु होला। अनि अर्को कुरा नभुल्नुहोस् कि नागरिकताको प्रमाणपत्र चाहिने जे गर्दा पनि चाहिन्छ। सबै प्रमाण कागजात पुर्याउनु भयो भने तपाईँको काम आजै हुन्छ।
आज त सक्दिनँ होला सर, तर भोलि अथवा पर्सिसम्ममा सबै कागजहरू जम्मा गरेर ल्याउँछु सर।
हुन्छ, नमस्कार।
हस् त सर, म लाग्छु।
थप उहाँहरूको सेवाको लागि, थप जानकारीको लागि हामीले हेल्प डेस्कको व्यवस्था गरेका छ र हेल्प डेस्कबाट उहाँहरूले चाहिँ केही कुराको जानकारी लिन सक्नुहुन्छ। हेल्प डेस्कमा बस्ने साथीले पनि उहाँहरूको चित्त बुझाउन सक्नु भएन, उहाँको चित्त बुझिएन भने त्यो समस्या लिएर म कहाँ आउनुहुन्छ, मैले उहाँको समस्या समाधान गर्ने प्रयत्न गर्छु र उहाँलाई सम्झाइ बुझाइकन जुन सेवा दिनुपर्ने हो त्यो सेवा चाहिँ उहाँहरूलाई उपलब्ध गराउने व्यवस्था गर्छु।
भूमि सुधार तथा व्यवस्थापन विभागको सूचना।
मालपोत कार्यालयमा घर जग्गा खरिद गर्न जाँदा सेवाग्राही महानुभावहरूले निम्न कुराहरूमा ध्यान दिनुहुन अनुरोध छ।
जग्गा बेच्नेको नाममा कसरी आएको हो, नक्सा अनुसारको क्षेत्रफल पुरा छ छैन यकिन गर्ने।
वन, जंगल, खोला, कुलो, पैनी, नहर, पोखरी, मसानघाट, मठ मन्दिर आदि जस्ता सरकारी सार्वजनिक जग्गा दर्ता गरी व्यक्तिले आफ्नो बनाई बेचेको खण्डमा जुनसुकै बेला बदर भई सरकारी कायम हुन्छ।
वास्तविक जग्गा धनी को हो, जग्गा किन्ने आफैले चिन्नुपर्छ।
जग्गामा बाटो छ छैन हेरी बुझी बाटो भए कति फिटको हो नक्सा समेतमा जाँच गर्नुपर्छ।
जग्गा रैकर वा गुठी के हो र उक्त जग्गामा मोही लागेको छ छैन यकिन हुनुपर्छ।
जग्गामा मुद्दा मामिला, झैझगडा, किचलो छ छैन बुझ्नुपर्छ।
जग्गाको लाल पूर्जा बमोजिम मालपोत कार्यालयमा मोठ श्रेष्ठता छ छैन, कहीँ कतैबाट बेचबिखन गर्न रोकेको छ छैन बुझ्नुपर्छ।
घर समेतको जग्गा किन्ने हो भने लिखतमा अनिवार्य रूपमा घर जग्गा लेख्नुपर्छ।
बेच्नेका अंशियार र हकवालालाई लिखतमा साक्षी राख्नुपर्छ।
जति पैसामा जग्गा किनेको हो लिखतमा त्यति नै थैली राख्नुपर्छ।
कार्यालयमा बुझाएको रकमको रसिद लिई सुरक्षित राख्नुपर्दछ।
लाल पूर्जा लिँदा बाबु, बाजे र आफ्नो नाम, थर, ठेगाना नागरिकता अनुसार मिलेको छ छैन र कित्ता नम्बर तथा क्षेत्रफल ठिक छ छैन जाँच गर्नु पर्दछ।
लिखतमा सहीछाप गर्दा मालपोत कार्यालयभित्र कर्मचारीको अगाडि मात्रै गर्नुपर्छ।
जग्गा पास गर्न जाँदा आफ्नो सक्कल नागरिकता र दुई प्रति फोटो अनिवार्य लानुपर्छ।
कार्यालयको काम काजमा अलमल वा समस्या परेमा कार्यालय प्रमुख वा कर्मचारीसँग सिधै सोधपुछ गर्नुपर्दछ।
मालपोत कार्यालयमा जग्गा नामसारी गर्न जाँदा निम्न कागजातहरू लिएर जानुहुन सेवाग्राही महानुभावहरूमा अनुरोध छ।
सक्कल लाल पूर्जा, जग्गा धनी प्रमाण पूर्जा,
मालपोत तिरेको रसिद,
नाता प्रमाणित प्रमाणपत्रको नक्कल,
जग्गावालाको मृत्यु दर्ता प्रमाणपत्रको नक्कल,
हकवाला खुलेको स्थानीय निकायको सिफारिस,
नामसारी गरी जग्गा प्राप्त गर्नेको सक्कल नागरिकता, नाबालक भए जन्म दर्ता प्रमाणपत्र,
नामसारी गरी जग्गा प्राप्त गर्ने सबैको दुई दुई प्रति फोटो।
कार्यालयमा बुझाएको रकमको रसिद अनिवार्यली सुरक्षित राख्नु पर्दछ।
कार्यालयको कामकाजमा अलमल वा समस्या परेमा कर्मचारी वा कार्यालय प्रमुखसँग सिधै सोधपुछ गर्नुपर्दछ। भूमि सुधार तथा व्यवस्थापन विभागद्वारा जनहितमा जारी सन्देश।
भूमि सुधार तथा व्यवस्थापन विभागद्वारा जनहितमा जारी सन्देश।
नानी, यो छुट जग्गा दर्ता गर्ने कोठा कुन हो?
हजुर। 2 नम्बरमा बुवा।
ए, यता हो। हस् त, धन्यवाद। नमस्कार हाकिम साहब।
नमस्कार, बस्नुहोस्।
हस्,
भन्नुहोस् के सेवा गर्नु?
मेरो एउटा जग्गा दर्ता गर्नु थियो हजुर, रैकर जग्गा हो। त्यो जग्गा दर्ता गर्नलाई के के गर्नु पर्ला हजुर?
ए, तपाईँको त कागजपत्रै पुगेन नि त। अब यहाँ नागरिकताको फोटोकपी र निवेदन मात्रै भयो, अब प्रमाण नपुगिकन दर्ता गर्न मिलेन। तपाईँलाई पढ्न आउँछ कि आउँदैन बुवा?
म त रामायण मात्रै पढ्छु, ल्याप्चे सही चाहिँ गर्छु, तर अरू पढ्न जाने छैन बाबु।
ठिकै छ, म तपाईँलाई अब के के चाहिने भनेर यहाँ टिपोट गरेर दिन्छु कागजमा। उहाँ घरमा छोराछोरीलाई देखाएर यो टिपोट गरे अनुसारको प्रमाणपत्रहरू सबै छ कि छैन चेक गरेर लिएर आउनुहोस् है त।
हस्।
ल सुन्नुहोस् है बा, साबिक रैकर लगत, फिलबुक उतार र 7 नम्बर फाँटबारी, जग्गा हक भोग सम्बन्धमा स्थानीय निकाय भनेको गाविस वा नगरपालिकाको सिफारिस, अनि रितपूर्वकको माग निवेदन, हकदारले माग गरेको भए हकदार सम्बन्धी स्थानीय निकाय भनेको फेरि गाविस वा नगरपालिकाको किटानी सिफारिस, प्रमाणमा मोही भए निजको मन्जुरी बयान, यो कागजपत्रहरू चाहिन्छ। अनि छ नि बा, कार्यालयले तपाईँको दर्ता माग गरेको जग्गामा अन्य कसैको दाबी विरोध पो छ कि भन्नलाई हक दाबी सम्बन्धी 35 दिने सार्वजनिक सूचना प्रकाशित गर्दछ। त्यसपछि अब साबिक लगत भिडाउने, मोठ रोका भिडाउने लगायतका सबै प्रक्रिया पुरा गरी सार्वजनिक सूचनामा यदि कसैको दाबी विरोध नपरेको जग्गा भएको स्थानमा हामी गएर स्थलगत सरजिमन गरेर जग्गा दर्ता गर्ने प्रक्रिया अगाडि बढाउँदछौँ। बुझ्नुभयो बा?
ए, सरजमिन गरेपछि पूर्जा पाउँछु त हजुर?
अझै एउटा प्रक्रिया बाँकी छ बुवा।
के प्रक्रिया बाबु?
त्यो के भने नि बा, स्थलगत सरजिमन पश्चात छुट जग्गा दर्ता गर्ने सम्बन्धमा मालपोत नियमावली बमोजिम एउटा समिति गठन गरिएको छ के। सो समितिमा प्रक्रिया पुगेका जग्गा दर्ता सम्बन्धी फाइलहरू मात्र पेश हुन्छन् र त्यस्ता फाइलहरूमा कागज प्रमाण प्रक्रिया पुगे नपुगेको सबै जाँच गरी त्यो समितिले जग्गा दर्ता गर्न सिफारिस गरे पश्चात मात्र जग्गा दर्ताको काम टुङ्गिन्छ के बा। ल लिनुहोस् बा, यो तपाईँको कागज।
बाबुले भन्दै गर्दा सबै कुरा बुझेँ। अब म सबै कागज तयार पारेर ल्याउँछु। अनि बिर्ता जग्गा दर्ता गर्नलाई पनि प्रक्रिया यही हो त बाबु?
बिर्ता जग्गा दर्ता सम्बन्धी पेश गर्नुपर्ने कागज त लगभग लगभग उस्तै उस्तै हुन्, तर नेपाल सरकारले तोकेको समयमा मात्र बिर्ता जग्गा सम्बन्धी निवेदन लिने र फर्चेट गर्ने काम गर्ने भएको हुँदा राजपत्रमा सूचना प्रकाशित भए बमोजिम मात्र हुनेछ बा।
अनि बाबु, त्यो समितिमा चाहिँ को को हुन्छ नि?
समितिमा मालपोत कार्यालयका प्रमुख एकजना अध्यक्ष, त्यसैगरी नापी कार्यालयका प्रमुख एकजना सदस्य,
ए,
अनि मालपोत कार्यालयकै वरिष्ठ अधिकृत कर्मचारी एकजना सदस्य गरेर जम्मा 3 सदस्य समिति हुन्छ बा।
अनि बाबु, त्यसको म्याद कहिलेसम्म हुन्छ त?
मालपोत नियमावली 2036 मा व्यवस्था भए बमोजिम नेपाल सरकारले तोकिदिएको समय समयमा हुनेछ बुवा।
ए, बाबुले त मलाई सबै कुरा बुझ्ने गरी भनिदिइहाल्नुभयो। अहिलेलाई म गएँ, अब म सबै कागज तयार पारेर ल्याउँछु। हस् त, नमस्कार।
हस्।
घर जग्गा लिने दिनेले ध्यान दिनुपर्ने कुराहरू। स्वामित्व हस्तान्तरण हुने वा स्वामित्व प्राप्त गर्ने जग्गाको प्रमाण पूर्जा र नक्सा अनुसार फिल्ड मिले नमिलेको यकिन गर्ने।
फिल्डमा नक्सा अनुसारको क्षेत्रफल छ छैन स्पष्टसँग बुझ्ने।
जग्गाको भोग सम्बन्धमा स्पष्ट हुने।
कारोबार मूल्य सम्बन्धमा स्वयं लिने र दिनेले नै यकिन गर्ने।
सडक बाटो सम्बन्धमा नक्सा हेरी यकिन गर्ने।
रोक्का तथा जग्गाको खिचलो बारेमा स्वयं लिने दिने दुवै स्पष्ट हुने।
रैकर, गुठी, अधीनस्थ आदि जग्गाको प्रकार बारेमा यकिन गर्ने।
अंशियार हकवाला मोहीको सम्बन्धमा बुझी लिखतमा साँची राख्नुपर्ने अवस्थामा लिखत गर्दा नै साँची राख्ने व्यवस्था गर्ने।
घर टहरा भएको छ भने सो स्वामित्व हस्तान्तरण हुने भएमा लिखितमा स्पष्ट खुलाउनु पर्ने। लिखित रजिस्ट्रेसन भइसकेपछि संशोधन गर्न नमिल्ने हुँदा लिखित पारित हुनु अगावै स्वामित्व प्राप्त गर्नेले सो अचल सम्पत्तिको कानुनी हैसियत सम्बन्धमा यकिन गरिसकेपछि मात्र पारित गर्नुपर्छ।
दस्तुर शुल्क एवं टिकट दस्तुर सम्बन्धित ऐन नियममा व्यवस्था भए बमोजिम लाग्नेछ।
प्रक्रिया पूरा गर्न माथि जुनसुकै कुरा उल्लेख भए तापनि जग्गा प्रशासन निर्देशिका र कार्यविधिमा तोकिएको कुरा पूरा गर्न कार्यालयलाई बाधा व्यवधान पर्ने छैन।
पेश गर्नुपर्ने प्रमाण पेश भइसकेपछि पनि कार्य सम्पादन हुन नसके नोडल अधिकृत वा कार्यालय प्रमुख समक्ष उजुरी वा गुनासो गर्न सकिनेछ।
ए ल, सूचना त सबै रहेछ। अब दाखिल खारेज गर्न चाहिँ के गर्नु पर्ला? एकपटक भित्रै गएर स्पष्टसँग बुझौँ न।
हुन्छ, जाउँ न त।
म्याम नमस्कार।
नमस्ते।
हाम्रो दाखिल खारेज गर्नुपर्ने थियो, के गर्नु पर्ला?
ऊ त्यहाँ दाखिल खारेज फाँट छ, त्यहीँ जाँदा सोध्नुहोस् ल।
मालपोत कार्यालय मनमैजु जनताले सबै प्रकारका सूचनाहरू सजिलै पाउनुपर्छ भन्ने कुरामा सदैव प्रतिबद्ध छ।
हक हस्तान्तरणमा जस्तो नामसारी, दाखा लगायतका कामहरू हुन्छन् र नामसारी हुने भनेको बुवा हजुरबाका नाममा रहेको जग्गा बुवा हजुरबा आमाहरू बितेपछि उसका हकदारका नाममा ट्रान्सफर हुने काम नामसारी एक खालको हो। दाखा भनेको अदालतमा झैझगडा गरेर जग्गा जमिनको बारेमा परेका मुद्दा मामिलाहरूमा मिलापत्र र फैसलाले त्यो जग्गा एक व्यक्तिकोबाट अर्को व्यक्तिको नाममा जानेलाई हामीले सामान्यतः दाखा भन्ने गरेका छौँ। र यो अहिले दृष्टिबन्ध गरेर बैङ्क वित्तीय संस्थाहरूले पनि व्यक्तिको जग्गा धितो राखेर ऋण दिएको हुन्छ। उक्त जग्गा पनि त्यही दाखा प्रक्रियाबाटै कुनै व्यक्ति वा संस्थाको नाममा ट्रान्सफर हुन्छ। यी कामहरू हुन्छन् र खास गरी जग्गा रजिस्ट्रेसन हुने, रजिस्ट्रेसन भन्नाले चाहिँ हामी त्यसलाई एउटा व्यक्तिबाट अर्को व्यक्तिमा किनेर हक हस्तान्तरण हुने कुरालाई हामीले रजिस्ट्रेसन भन्ने गरेका छौँ। यी काम चाहिँ प्रायः बढी हुन्छ।
म्याम नमस्कार।
नमस्कार, हजुरले भन्नुहोस्।
हाम्रो दाखिल खारेज गर्नुपर्ने थियो, के गर्नु पर्ला बताइदिनुहोस् न।
अदालतको अन्तिम फैसला र जनाउपत्र, मिलापत्र भए मिलापत्र, जनाउपत्र र निवेदकको नागरिकता पेश गर्ने। लिलाम दाखिल खारेज, बेजिल्ला दाखिल खारेज, मैयानी दाखिला खारेज गर्दा भूमि सुधार कार्यालयको निर्णय तथा जनाउपत्र, सक्कल जग्गाधनी प्रमाण पूर्जा पेश गर्ने। शेषपछिको बकसपत्र दाखिल खारेज, लिखत सिफारिस, मृत्यु दर्ता प्रमाणपत्र लिखत सदर हुनुपर्ने, नागरिकता प्रमाणपत्र, मालपोत तिरेको रसिद र अन्य आवश्यक प्रमाणहरू पेश गर्ने। शेषपछिको बकसपत्रमा उल्लेखित शर्त पुरा भए नभएको प्रमाण।
ए, यति धेरै प्रक्रिया पुर्याउनु पर्दो रहेछ। आज त मालपोत तिरेको रसिद मात्रै छ।